समस्त युट्युबका साथीहरूलाई हार्दिक नमस्कार। म बसन्त बहादुर सिंह, पेसाले कर्मचारी, घर चाहिँ मेरो यता जयबिथी नगरपालिका 6 बझाङ हो। मेरो युट्युब च्यानल मार्फत विगत दुई तीन दिनदेखि मेरो आफ्ना कुनै पनि विषयवस्तुमा आफ्नो मनमा लागेका कुराहरू, विचारहरू, धारणाहरू राख्दै आइरहेको छु। आज थोरै यो उच्च शिक्षा, हाम्रो विश्वविद्यालय शिक्षा, उच्च शिक्षाको सन्दर्भमा केही छोटो रूपमा केही आफ्नो विचार धारणाहरू राख्दैछु। कृपया सुनेर यसलाई प्रतिक्रिया गर्नुहोला, लाइक गर्नुहोला। अब सामान्यतया अहिले विद्यालयको शिक्षा हेर्ने हो भने आधारभूत तह र माध्यमिक तह भन्ने छ। माध्यमिक तह कक्षा 12 सम्म छ र यो विद्यालय शिक्षा कक्षा 12 सम्मको शिक्षा पुरा भइसकेपछि एउटा विद्यार्थी उच्च शिक्षाको लागि उसले आफ्नो यात्रा तय गर्छ। उच्च शिक्षाको बाटो खुला हुन्छ। त्यो भनेको साधारणतया हाम्रो स्नातक तह र स्नातकोत्तर तह, एमफिल, पिएचडी, त्यो तत्पश्चातको कुरो भयो। र हाल लगभग हाम्रो अहिले 15-16वटा विश्वविद्यालयहरू छन्। सबभन्दा पुरानो जेठो विश्वविद्यालय हाम्रो त्रिभुवन विश्वविद्यालय, तत्पश्चातका अरू विश्वविद्यालय क्रमशः थपिँदै आएको जानकारी तपाईँ हामी सबैलाई थाहै छ। र घरमै बसेर पनि शिक्षा आर्जन गर्ने, अनलाइन मार्फत पनि आफ्नो उच्च शिक्षाको धोको पुरा गर्ने उद्देश्यका साथ एउटा हामीसँग खुला विश्वविद्यालय पनि छ नेपालमा। यसले पनि जो टाढा रहेका, आफ्नो समय नभएको, विभिन्न परिस्थितिले गर्दाखेरि नियमित रूपमा अध्ययन गर्न नसक्ने, एउटा कलेजमै विश्वविद्यालयमै प्रवेश गर्न नसक्ने अवस्था भएका विद्यार्थीहरूलाई घरै बसेर पनि पढ्न सक्ने एउटा त्यो खुला विश्वविद्यालय छ। त्यो पनि एउटा सकारात्मक उपलब्धि हो जस्तो लाग्छ। र अब विश्वविद्यालयको हाम्रो उच्च शिक्षामा अहिले पछिल्लो चरणमा विद्यार्थी भर्ना एकदमै न्यून भएको, विद्यार्थी नै नभएको, यस्ता विविध छुटपुट घटनाहरू चाहिँ हामीले सुनिरहेछौँ, मिडियाहरूमा आएको छ। अहिले विद्यार्थीको सङ्ख्या, भर्ना सङ्ख्या एकदमै कम छ। यो उच्च शिक्षामा अहिले विद्यार्थीहरू आकर्षितै भएको अवस्था देखिँदैन। अहिले जति हुनुपर्ने हो त्यति आकर्षित भएको अवस्था देखिँदैन। यसमा धेरै फ्याक्टरहरू होलान्, तैपनि मुख्यतया चाहिँ के लाग्छ भने हाम्रो जुन अहिले पिक्चर विश्वविद्यालयको, हाम्रो उच्च शिक्षाको जुन तस्बिर एउटा आम नागरिकले, एउटा सामान्य चेतना भएको व्यक्तिले जुन खालको उसले एउटा पिक्चर देखिरहेछ अहिले विश्वविद्यालयको समग्र त्यसको तस्बिर, जुन अवस्था त्यहाँभित्र विद्यमान छ, जुन खालका घटनाक्रमहरू अहिले यो सुनिन्छन्, मिडियामाहरू आउँछन्, त्यहाँका नतिजा प्रकाशनदेखि लिएर प्रवेश परीक्षा, भर्ना, परीक्षा प्रणालीका कुराहरू, होइन, कापी नै चोरी हुने, यस्ता खालका जुन छिटपुट घटनाहरू छन्, यसले पनि एउटा त्योको छवि धमिलिएको छ जस्तो लाग्छ। एउटा नकारात्मक खालको मान्छेको मनोविज्ञान विकास गर्नको लागि यी परिस्थितिले पनि विश्वविद्यालयको जो छवि छ त्यसले पनि पक्कै असर गरेको जस्तो लाग्छ मलाई।
र अर्को कुरो, हाम्रा विश्वविद्यालयहरू जो हाम्रो जो उच्च शिक्षा छ, पाठ्यक्रमहरू छ, पाठ्यक्रम पनि त्यति समय सान्दर्भिक नभएको, पुरानै आउटडेटेड कोर्सहरूमा नै आधारित भएको, समयअनुसार परिमार्जन नभएको, परिवर्तन नभएको, त्यो खालको कन्टेन्टमा आधारित छ जस्तो लाग्छ। त्यो र समयानुकूल पाठ्यक्रमलाई पनि परिमार्जन गर्नुपर्छ जस्तो लाग्छ, त्यसलाई त्यसको अध्यावधिकरण गर्नुपर्छ लाग्छ। र हाम्रो के छ अहिले डिमान्ड के छ, हाम्रो अहिलेको समग्र अवस्था के छ, बजारको अवस्था के छ, आम विद्यार्थीहरूको मनोविज्ञान के छ, समग्र देशको परिस्थिति कस्तो छ, त्यसलाई आकर्षित गर्ने खालको हुनुपर्छ जस्तो लाग्छ। अहिलेको त मुख्यतया हाम्रो रोजगार केन्द्रित, रोजगारमुखी, टेक्निकल खालको, भोकेसनल खालको विषयवस्तुहरू हुनुपर्छ हाम्रो पाठ्यक्रममा। प्रविधिहरू केही सिकेर उसले केही गर्न सकोस्, उसले आफ्नो ज्ञान सिपहरूको सदुपयोग गर्न सकोस्, रोजगारमाथि भोकेसनलहरूका कोर्सहरू सिकेर उसले केही आय आर्जनहरू गर्न सकोस्, पढ्दै पनि, काम सिक्दै पनि र सिकेर पनि भोलि केही आफ्नो मौलिक तरिकाले पनि केही कामहरू गर्न सक्ने अवस्था उसले सिर्जना गर्न सकोस्। त्यो तरिकाले सोच्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो तरिकाले हाम्रा कोर्सहरू, कन्टेन्टहरू पनि, विषयवस्तुहरू पनि त्यो तरिकाले आउनुपर्छ जस्तो लाग्छ। अर्को प्रविधि मैत्री शिक्षा पनि हाम्रो विद्यालयको, विश्वविद्यालयको भित्रको प्रविधि मैत्री शिक्षा पनि हुनुपर्छ जस्तो लाग्छ। अब अहिले अब पहिलेको जस्तो हाम्रो तौर तरिकाले, शैलीले होइन, पहिलेका जस्ता हाम्रा स्रोत साधनहरूले, चक एन्ड डस्टरको त्यो विधिले, त्यो व्याख्या विधिले, भाषण विधिले अब पनि हाम्रा पेडागोजीकोमा पनि अब त्यो तरिकाले अहिले त्यो काम गर्न जस्तो लाग्दैन, त्यसले काम गर्छ जस्तो लाग्दैन। अहिले हामीले के पक्कै पनि हाम्रो त्यो शैली चेन्ज गर्नुपर्छ लाग्छ, हाम्रो चिन्तनमा चेन्ज गरेर ल्याउनुपर्छ जस्तो लाग्छ। हाम्रो विधिहरू, प्रक्रियाहरूमा, डेलिभरी मेथडहरूमा पनि केही न केही त्यसलाई नयाँपन ल्याउनुपर्छ जस्तो लाग्छ। मुख्यतया अब हामीले प्रविधिलाई जोड्न सक्नुपर्छ लाग्छ। अहिले हेउटागोजी भन्ने पनि आएको छ। अहिले विद्यार्थीले त्यो उत्प्रेरित भएर स्वतः रूपमा चाहिँ आफूले सिकोस्, त्यो प्रेरणा मिलोस्, स्वतः रूपमा आफ्नो ज्ञान सिप आफै बढाउन सकोस्, सेल्फ डिस्कभरी गर्न सकोस्, खोज्दै जाओस्। अहिले अथाह छ अहिले ज्ञानको क्षेत्र त, विभिन्न चाहिँ गुगलहरू छन्, युट्युबहरू छ, विभिन्न तौर तरिकाले अहिले कन्स्ट्रक्टिभिजम, आफ्नो रचना आफै गर्न सक्ने, ज्ञानको निर्माणहरू आफै गर्न सक्ने। अहिले त्यसो याम के हो भन्छ, मोर नलेजेबल ओदर को छ र आफ्नो जेडपिडी कहाँ छ, जोन अफ प्रोक्सिमल डेभलपमेन्ट, हामी कहाँ कुन लेभलमा छौँ त्यो लेभलको, र याम के हो के छ, मोर नलेजेबल सेक्टर कुन हो, त्यो व्यक्ति कुन हो, ती दुई बिचको त्यो ग्यापलाई उसले सेल्फमा पनि अगाडि जान सक्छ र कसैले स्क्याफोल्ड पनि गर्न सक्छ, स्क्याफोल्डिङको तरिकाले पनि जान सकिन्छ भन्ने पनि छ, त्यो तरिकाले जान सक्छ। र आफै त्यो ज्ञानको यसका भित्रका संरचनाहरू छन् ज्ञानका आफूले गरेको, त्यसमा पनि आफै सेल्फ तरिकाले त्यसको एसिमुलेट गर्न सक्छ, त्यसलाई एकोमोडेट गर्न सक्छ भन्ने पनि छ। त्यो भावनाले यो कुराहरूलाई पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। र अर्को एउटा पछिल्लो मैले एउटा सानो केही अध्ययन गरेको एउटा के छ भने उच्च शिक्षाको सन्दर्भमा एउटा अहिलेको पुस्ता भनेको जेठ पुस्ता रहेछ अरे। लगभग 96-97देखि हालसम्म लगभग 25-26 वर्ष जो भयो, यो अहिलेको पछिल्लो भनेको प्रविधिमुखी बढी भएको, जिज्ञासु बढी होइन, एकदम त्यसलाई फास्ट केही कुराहरू पनि खोज्ने, छिटो छरितो परिणामहरू खोज्ने यो खालको छ अरे यो जेठ पुस्ता भनेको। र अहिले त विश्व मार्शलले भनेअनुसार 1962मा त अहिले त विश्व एक यो प्रविधिको उसले गर्दाखेरि चाहिँ एक घर भइसकेको अवस्था पनि छ। अहिले विश्व एक घर हो भन्ने छ मार्शलले भनेका 1962मा एउटा घर। र अहिलेको यो जेठ पुस्तालाई पनि हामीले यसको के छ, यसको आकाङ्क्षा के छ, यसको मनोविज्ञान के छ, यसको डिमान्डहरू के छ, यसले के खोजिरहेछ होइन, यो जेठ पुस्तालाई पनि हामीले त्यसलाई कन्सिडर गर्नुपर्छ जस्तो लाग्छ। अर्को समयमा अब भर्ना हुने, समयमा त्यसको नियमित रूपमा पठन पाठन हुने हैन, अनि त्यसपछि चाहिँ समयमा नै नतिजा प्रकाशित हुने। अब एक वर्षको कोर्समा हैन आधा 6 महिनाको सेमेस्टर सिस्टममा लगभग लगभग 1-1.5 वर्ष जान्छ। अब त्यो समयको बर्बादी हो नि, खेर हो त्यो, यत्रो गएको छ। 6 महिनाको एउटा सेमेस्टर 1-1.5 वर्ष जान्छ, एक वर्षको एनुअल एउटा वर्ष कम्तीमा 1.5-2 वर्ष जान्छ। 2 वर्षको मास्टर कोर्स, मास्टरको एउटा 4-5 वर्ष लाग्छ। 3 इयर 4 इयरको ब्याचलर चाहिँ 5 इयर 6 इयर लाग्छ। भनेको यो एडिसनल जुन समयको चाहिँ बर्बादी छ त्यसलाई रोक्ने पनि सक्नुपर्छ जस्तो लाग्छ विश्वविद्यालयहरूले हाम्रो उच्च शिक्षामा। त्यसले पनि त्यसको सिकाइको क्षति न्यूनीकरण हुन्छ र उसले समयमै आफ्नो डिग्री हासिल गर्छ। अब त्यसले पनि फरक पार्छ जस्तो लाग्छ। अर्को कुरो सबभन्दा पहिलो कुरो त अब पठन पाठन नै हो त्यहाँ हैन। आफूसँग जे छन्, जे सेवा सुविधाहरू छ, जे स्रोत साधनहरू छन् त्यसको सदुपयोग गरेर हैन, र मैले केही गर्न सक्नुपर्छ, केही योगदान गर्न सक्नुपर्छ हैन। विद्यार्थीहरू त उसै पनि हाम्रो अहिले यो बेरोजगारको कारखाना छ हाम्रो शिक्षा प्रणाली भन्ने छ। दिनादिन चाहिँ मान्छे हजारौँको सङ्ख्यामा विद्यार्थीहरू चाहिँ उच्च शिक्षा अध्ययनको लागि बाहिर जाने क्रममा छ। यद्यपि हामी अब यो विरोध छ यसमा होइन, के अब होइन, यसमा राज्यको नीतिदेखि लिएर योजना कार्यक्रम होइन, चिन्ता चासो होइन, सबै समग्र कुराहरू आउलान् यसमा। अब एक्लो तैपनि एउटा विश्वविद्यालय होइन हामी सबैको आशा भरोसाको केन्द्र भएको नाताले उसले पनि विद्यार्थीहरूलाई आकर्षण गर्न सक्ने एउटा त्यो क्षमता राख्नुपर्छ जस्तो लाग्छ। त्यसको लागि के गर्न सक्छ भने मेरो विचारमा उसले मोटिभेसनल क्लासहरू सञ्चालन गर्न सक्छ। कम्तीमा केही नभए पनि सुरुका भर्ना भइसकेका सुरुका 1-1.5 हप्ता, एक हप्ता त्यो कम्तीमा यसो मोटिभेसनल क्लासहरू सञ्चालन गरेर विद्यार्थीहरूलाई करियर काउन्सिलिङ गर्नेदेखि लिएर समग्र के गर्न सकिन्छ। जस्तै यता कतै लोकसेवा आयोग अहिले मान्छे होइन सबभन्दा रोजगारको अहम विषय छ हाम्रो होइन, लोकसेवा आयोगका कुराहरू, शिक्षक सेवा आयोगतिर चाहिँ आकर्षित गर्ने कुराहरू, अन्य अरू क्षेत्रहरू जे जे गर्न सकिन्छ, एउटा सरकारी सेवा मात्रै होइन कि अरू पनि के के गर्न सकिन्छ अरू क्षेत्रहरूमा पनि, व्यापार बिजनेसदेखि लिएर समग्र कुराहरूको बारेमा अलिकति थोरै मोटिभेसनल क्लासहरू पनि सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ। र तल्लो चाहिँ कक्षा 12 सञ्चालन भएका विद्यालयहरूले पनि उनीहरूको भोलिको लागि पनि केही न केही उनीहरू मानसिक रूपमा तयार पार्नुपर्छ जस्तो लाग्छ। केही न केही उनीहरूले काउन्सिलिङ गर्नुपर्छ त्यो आफ्नो एकाडेमिक इयरमा काहीँ न काहीँ केही न केही रूपमा भोलिका लागि तपाईँहरूले यो गर्दा यस्तो छ है अवस्था, अब हामीले यो गर्नुपर्छ, यतातिर जाँदा ठिक हुन्छ भन्ने खालको तरिकाले उनीहरूलाई गाइडेन्स पनि गर्नुपर्छ जस्तो लाग्छ। त्यो गर्दाखेरि पनि केले पक्कै पनि केही हदसम्म यसले सुधारको लागि प्रेरणाहरू दिन सक्छ। त्यही हो, सबैको साझा प्रयास, सबैको हात साथ र जुन चाहिँ भित्रको त्यो धमलिएको छवि छ त्यसलाई सुधार्दै लैजाने हो भने र अब सबै हाम्रा विद्यार्थीहरूको आर्थिक हैसियत बाहिरै गएर पढ्ने अवस्था पनि छैन। गरिब निमुखा घर परिवारका विद्यार्थीहरू पनि पढाउनु पर्ने बाध्यता छ। ती विद्यार्थीहरूको पनि भविष्यलाई बनाउने तरिकाले हामीले केही सुधारका कुराहरू हामीले गर्न सक्छौँ। र त्यो हामी सबैको त्यसमा साझा प्रयास चाहिन्छ जस्तो लाग्छ। यति कुराहरू अहिले राख्दै मेरो यो आफ्नो विचारहरू, धारणाहरू, नितान्त व्यक्तिगत विचार धारणाहरूलाई यहीँ बिट मार्न चाहन्छु। हस्, नमस्ते।